शिल्पकार।
नमस्कार छ है यहाँलाई।
हजुर नमस्कार जोजलपा,
यहाँको नाम भन्नुहोस् त हामीलाई।
म लक्ष्मी नारायण शिल्पकार।
लक्ष्मी नारायण शिल्पकार है। यहाँको घर कुन ठाउँ पर्छ?
म जन्म भक्तपुर हो, अहिले चाहिँ म काठमाडौँ कालीमाटीमा बस्छु।
काठमाडौँमा बस्नुहुन्छ। हामीले यो कैलालीको लम्कीचुवा नगरपालिका अन्तर्गतको पूर्व पश्चिम राजमार्गको छेउमा यहाँ चाहिँ लुखुर लुखुर हिँड्दै झन्डा बोकेर, ठुलो बडेमानको झन्डा बोकेर हिँडिरहेको देख्यौँ। वास्तवमा यो झन्डा बोकेर यहाँ किन यसरी हिँडिरहनु भएको?
यही हो, हामी नेपाली दाजुभाइ अघि चाहिँ तपाईँको हेर्नुहोस्, नेपाल हामी कसैको गुलामी छैन अहिलेसम्म। हेर्नुहोस्, अब चाहिँ त्यसैको लागि चाहिँ तपाईँ अहिले पनि तपाईँको हामी गुलामी बन्नु भएन। हामी स्वतन्त्रले चाहिँ हामी यस्तो चाहिँ हामी दाजुभाइहरू देश चलाउनु पर्यो। स्वतन्त्र मान्छेले देश चलायो भने 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई सुख दिन सक्छ। यो यही हो। अहिलेसम्म तपाईँ हामी अहिले देश चलाउनेहरू म पृथ्वीनारायण शाह पछिदेखि हेर्नुहोस्, राजा महाराजाको गणतन्त्र राष्ट्रपतिसम्म आउँदा पनि आफ्नो परिवारलाई मात्र माया गर्ने आएछ। अहिलेसम्म तपाईँ हामीलाई देशलाई माया गर्ने, तपाईँ हामीलाई सेवा गर्ने अहिलेसम्म आएको छैन। अनि यही झन्डालाई चन्द्र सूर्य अङ्कित झन्डा विश्वमा कहीँ नभएको, यो चन्द्र सूर्य विश्वलाई नभई नहुने, यो चन्द्र सूर्य नभइकन हामी बाँच्नै सक्दैनौँ। हेर्नुहोस्, त्यसैको लागि यो चन्द्र सूर्य झन्डालाई माया गरेर माया गर्ने युवाहरूले देश चलायो भने 3 करोड दाजुभाइ दिदीबहिनीलाई सुख दिन सक्छ भनेर यो युवाहरू आउनु पर्यो। अहिले पनि यो चन्द्र सूर्य अङ्कित झन्डालाई माया गरौँ, तपाईँको मानव प्राणी सबैलाई सुख दिउँ, अनि हामी पनि यो चन्द्र सूर्य जस्तै हामी पनि बन्न सकौँ भनेर म हिँडेको।
आदरणीय साथीहरू, समाचार र सङ्गीतको उत्कृष्ट सङ्गम एफएम रेडियो स्टार 95.3 मेगाहर्ज मार्फत यति बेला यहाँहरू हामीलाई सुदूर र मध्यपश्चिमका अधिकांश भूभागमा सुन्दै हुनुहुन्छ। यसै गरी www.fmradiostar.com.np लगन गरेर विश्वभर यहाँहरू हामीलाई हेर्दै हुनुहुन्छ र विशेष गरी सुन्दै पनि हुनुहुन्छ। र यसै गरी हाम्रो लोकप्रिय युट्युब च्यानल, यति बेला चर्चाको युट्युब च्यानल परिवर्तनको सम्वाहक रेडियो स्टार टिभी मार्फत पनि हामीलाई हेर्दै हुनुहुन्छ। हाम्रो अगाडि यहाँले देखिरहनु भएको छ एकजना नेपाली नागरिक जो नेपालको बडेमानको राष्ट्रिय झन्डा बोकेर काँधमा झोला बोक्नु भएको छ र हामीले उहाँलाई हिँड्दै गर्दा बाटोमा भेट्यौँ। विशेष गरी सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको जुन पूर्व पश्चिम हाइवे खण्ड छ लम्कीचुवा नगरपालिका अन्तर्गतको तलपट्टि र माथिपट्टि यहाँहरूले घना जङ्गल देखिरहनु भएको छ। बिच बाटोमा उहाँ उभिनु भएको छ। उहाँ हिँड्दै हुनुहुन्थ्यो, मैले उहाँलाई चाहिँ बाटोमै रोकेर केही कुरा गर्ने प्रयत्न गरेको छु। यहाँको नाम लक्ष्मी नारायण श्रेष्ठ भनिसक्नु भएको छ। यहाँको उमेर कति भयो?
अहिले 62 मा।
62 वर्ष हुनुभयो। यहाँले चाहिँ यो राष्ट्रिय झन्डा बोकेर नेपालको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिँड्ने सोच योजना कसरी आएको यहाँको मनसपटलमा?
त्यही हो, हामी नेपाल राष्ट्रिय झन्डा चन्द्र सूर्य अङ्कित झन्डा नेपाली दाजुभाइले अहिलेसम्म म झन्डै अब 12 वर्ष भए चिनाउन चिनाउने पनि अहिले चिनाउन भनाउन अहिले त धेरै ले माया गरेको छ, त्यही पनि अब चिनाउन पुगेन भनेर म चाहिँ सबै दाजुभाइ दिदीबहिनी मेची महाकाली भन्छ। हेर्नुहोस्, सबैले खालि मेची महाकाली मात्र नाउँ लिन्छ। हेर्नुहोस्, म चाहिँ भन्छु महाकाली मेची हामी चाहिँ हिँड्नुपर्छ भनेर महाकाली पनि हाम्रो चाहिँ नेपालको झन्डा, नेपालको देश हो भनेर यो झन्डा फहराउँछ भनेर म फुलपारी हाम्रो महाकालीको फुलपारीदेखि चाहिँ झन्डा फहराउँदै यहाँसम्म आइपुगेँ म।
यो यहाँको अगाडि छातीमा हामीले सिटी पनि देखिरहेका छौँ। यो सिटी चाहिँ के का लागि हो?
यही हो, यो सिटी भनेको तपाईँको साथी हो।
सिटी बजाउँदै हिँड्नुहुन्छ?
हजुर, साथी हो। यही सिटी तपाईँको यही जङ्गलमा हिँड्यो तपाईँ 1 घन्टा 2 घन्टा मान्छे भेट्दैन, कोही बोल्दैन होइन, कोही अब आऊ भए पनि बोल्दैन। अनि यो सिटी बोकेपछि मतलब त्यहाँ पुगेपछि मान्छेले ध्यान आकर्षण हुन्छ, यो झन्डा किन बोकेको, कहाँबाट ल्याएको, त्यो जिज्ञासा राख्नुहुन्छ। त्यो म चाहिँ यो सबै कुरा भन्छु। अनि अब तपाईँको बाटोमा यो गाडी जाम भयो, सिटी पुगेपछि खुल्छ, मान्छे जाम भयो खुल्छ, अनि चाहिँ मान्छे झगडा भइरहेको हुन्छ, त्यहाँ पनि यो सिटी पुगेपछि उनीहरू पनि सतर्क हुन्छ, के आयो, के पुलिस आयो कि भनेर उनीहरू पनि सतर्क हुन्छ। यही हो, यो चाहिँ दुईवटा चाहिँ सिटी मेरो साथी हो।
हामीलाई फुकेर सुनाइदिनुहोस् न सिटी।
अब यो चाहिँ ताराको हो, यो चाहिँ ताराको, यो चाहिँ नजिकको,
सिटी यात्राको साथी हो यहाँको है।
यो साथी हो। हजुर हजुर हजुर
यो छ नि, यो त 62 वर्षको उमेरमा हुनुहुन्छ। यति बेलाको उमेर भनेको नानी बाबुसँग घरमा बसेर कौसीमा घाम ताप्दै बिताउने उमेर हो।
हजुर।
यस्तो अवस्थामा यहाँलाई न्यास्रो लाग्दैन यसरी हिँडिरहँदा, एक्लै जङ्गल गाउँ बस्ती एक्लै हिँडिरहँदा?
न्यास्रो लाग्ने यो नेपाल आमाप्रति माया गर्न पाएकोमा खुसी छु होइन। यहाँ न्यास्रो त लाग्ने हेर्नुहोस्, हामी चाहिँ आफ्नो आत्माले काम गर्न होइन, प्राणीहरू सक्दै सक्दैन मानवहरू हेर्नुहोस्, अर्काको निर्देशनमा मात्र चाहिँ चल्छ होइन, आफ्नै निर्देशनमा चल्नुपर्छ। हामी स्वतन्त्र हुनुपर्छ। स्वतन्त्रले चाहिँ मान्छेले देश चलायो भने स्वतन्त्र रूपले सबैलाई तिनको सुख दिन सक्छ भनेर म हिँडेको।
यो यहाँको उद्देश्य, यहाँले भन्नुभयो राष्ट्रलाई माया गर्नुपर्छ, हाम्रो इतिहास गौरवमय इतिहास, वीर गोर्खालीको वीर नेपालीको इतिहास गौरवमय इतिहास, पूर्वमा टिस्टा पश्चिममा कागडा हाम्रो जुन नेपालको भूमि थियो, हामीले ब्रिटिससँग लड्यौँ, नालापानीको युद्ध लड्यौँ, विभिन्न युद्धहरू लड्यौँ र संसारका शासकहरू त्यति बेलाको युद्धमा अन्य कुनै राष्ट्रसँग डराउँदैन थियो, तर नेपालको वीर गोर्खाली सेना भन्यो भने उनीहरू डरले तर्सित हुन्थे। यति बेला नालापानीमा गयो भने हाम्रा पुर्खाहरूका ती किल्लाहरू हामी अहिले पनि हेर्न पाउँछौँ। अब यही अवस्थामा हामीलाई गर्व लागिरहेको छ। आज हामीले कम्तीमा तपाईँलाई बाटोमा भेटेका छौँ, तपाईँ यात्रामा हुनुहुन्छ नेपालको नाम फैलाउनका लागि र नेपालीहरू बिचमा जुन अहिले काटमार कलह छ त्यो कलहलाई शान्त पार्नका लागि हामी एक हौँ भन्ने सन्देश दिएर नेपालको राष्टिय झण्डा, नेपालको स्वाभिमान कालो भातगाउँले टोपी टाउकोमा लगाउनु भएको छ, हिँड्नु भएको छ। यहाँलाई हामीले भेट्न पाउँदा हामी पनि अत्यन्त गर्वान्वित महसुस भएका छौँ, अत्यन्त खुसी छौँ। यो मुख्य उद्देश्य चाहिँ केही होला नि, यहाँको मुख्य दुई चारवटा उद्देश्य, बुँदागत रूपमा उद्देश्य हामीलाई बताइदिनुहोस् न।
त्यही हो, हामी चाहिँ यो पुर्खाले सजेको यो नेपाल हेर्नुहोस्, कसैको गुलामी नभएको देश होइन। पहिला हामी यहाँ पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए यो नेपालै रहँदैन थियो होइन, ब्रिटिसले सबैले नेपाल लिन्थ्यो। त्यसैले पृथ्वीनारायण शाहले चाहिँ जन्मेकोले उहाँले चाहिँ एकीकरण गरेर बचाएकोले अहिले हेर्नुहोस् पृथ्वीनारायण शाहले बचाएको जमिनमा अहिले 3 भागमा 3 भाग चाहिँ पूर्वमा पनि छोड्यो, हामीले पश्चिममा पनि छोड्यो। अहिले 14 अञ्चल 75 जिल्ला, अहिले 77 जिल्ला भन्छ। त्यति बचाउनुको लागि तपाईँहरू युवाहरू लाउनु पर्यो, झन्डा बचाउनुको लागि, यो देश बचाउनुको लागि युवाहरू लाउनु पर्यो। पहिलादेखि हाम्रो आदिमकालदेखि चाहिँ हामी गुलामी नभएको देश, अहिले चाहिँ हेर्नु परिस्थिति, अहिले देश चलाउने हेर्नुहोस् पृथ्वीनारायण शाह पछिदेखि राजा महाराजा गणतन्त्रको राष्ट्रपतिसम्म आउन पनि आफ्नो परिवारलाई मात्र माया गर्ने आएछ, तपाईँको देशलाई माया गर्ने सेवा गर्ने आएछ छैन। त्यसैले तपाईँको देशलाई माया गर्ने, तपाईँ हामीलाई सेवा गर्ने युवाहरू आउनु पर्यो देश चलाउने, अनि मात्र 3 करोड नेपाली दाजुभाइ दिदीबहिनीलाई सुनाइन सक्छ। यो नेपाल चन्द्र सूर्य अङ्कित झन्डा विश्वको हुन सक्छ हेर्नुहोस्, निस्वार्थीले देश चलाएको भए। त्यसैले यो चन्द्र सूर्य अङ्कित चन्द्र सूर्य विश्वलाई नभई नहुने, यो नभई हामी बाँच्नै सक्दैन। त्यसको लागि युवाहरू अगाडि बढ्नु पर्यो देश चलाउनुलाई, यही शुभकामना दिन चाहन्छु।
यो लक्ष्मीनारायणजी, हामी बिहानी पख छ, पूर्वबाट रातो घाम उदाइसकेको अवस्था छ होइन, बिहानी पख बाटोमा भेट भएको छ, कुराकानी गर्दैछौँ। यो अहिले नेपालमा गणतन्त्र आएको छ, यो गणतन्त्रलाई हेर्ने यहाँको दृष्टिकोण के छ, कसरी हेर्नुहुन्छ गणतन्त्र नेपाललाई? या ठिक लाग्छ या हिजोकै राजतन्त्र ठिक थियो भन्ने लाग्छ यहाँलाई?
यो गणतन्त्र ठिक लाग्छ मलाई। हेर्नुहोस्, गणतन्त्रमा सबैलाई सुख दिने हो। अहिले भने हामी त्यो 3 मानव प्राणी सबैलाई सुख दिनु सक्ने यो व्यवस्था हो। त्यही पनि यो देश चलाउने अहिलेसम्म त स्वार्थी मात्र आएछ कि यो नाउँ मात्र गणतन्त्र, अहिले गणतन्त्रको व्यवहारै भएको छैन। गणतन्त्रको व्यवहारमा त काम चलाउने, यो देश चलाउने युवाहरू आउनु पर्यो, अनि मात्र 3 करोडलाई सुख दिन सक्छ।
अब हामीले सोध्न मिल्छ कि मिल्दैन, मलाई त्यो अलिकति कन्फ्युज लागिरहेछ, तर पनि सोधेँ मैले। यत्रो ठुलो छाती पारेर यत्रो ठुलो भावना लिएर यात्रामा निस्कनु भएको छ, नेपालीहरू बिचमा एकता कायम हुनुपर्छ, वास्तवमा राष्ट्रलाई समृद्ध बनाउनका लागि सबै एकजुट हुनुपर्छ भन्ने भावना बोकेर हिँड्नु भएको छ यहाँले। अब यहाँको राजनीतिक आस्था के हो भनेर सोध्न मिल्छ हामीले?
ठिक छ र अहिले चाहिँ राजनीति कुनैमा पनि छैन। म हेर्नुहोस्, नेपालमा कम्युनिस्ट भन्छ, कम्युनिस्टै छैन नेपालमा, व्यवहारमा छैन, सिद्धान्तमा छैन। हेर्नुहोस्, पद र पैसाको लागि मात्र कम्युनिस्ट छ नेपालमा। त्यसैको लागि तपाईँहरू जस्तो युवाहरू लाग्नु पर्यो, यो झन्डालाई माया गर्ने युवाहरू लाग्यो भने हेर्नुहोस् 3 करोडलाई सुख दियो भने अब यो कम्युनिस्ट हो कि परिवर्तन हो कि तपाईँको त्यो यसमा तपाईँले नै त्यसमा चाहिँ व्याख्या गर्नुहोस्। यो चाहिँ हामी चाहिँ सबैले 3 करोडलाई सुख दिने युवाहरू चाहियो देश चलाउनलाई।
अब यहाँले कम्युनिस्ट नेपालमा छैन, वास्तविक कम्युनिस्ट खोजेर पाइँदैन भन्नुभयो, यो कम्युनिस्ट भने के हो जस्तो लाग्छ यहाँलाई?
मलाई त कम्युनिस्ट भनेको सबैलाई सुख दिने, मानव प्राणी सबैलाई सुख दिने जस्तो लाग्छ।
कम्युनिस्ट भनेको सबैलाई बराबर ढङ्गले हेर्ने, सबैलाई समानताका दृष्टिकोणले हेर्ने र आफ्नो व्यक्तिगत स्वार्थभन्दा समाज र राष्ट्रको स्वार्थलाई माथि राख्ने मान्छे कम्युनिस्ट हो भन्ने बुझ्नुहुन्छ।
हजुर,
अब यो छ नि यहाँको जुन पवित्र उद्देश्य छ यो सफल होस्, हामी शुभकामना दिन चाहन्छौँ हाम्रो सञ्चार माध्यम मार्फत। विशेष गरी हामी कार्यक्रमको जुन बिच भागमा छौँ यति बेला यहाँलाई मैले अलिकति हिँड्दै हुनुहुन्थ्यो क्या, डिस्टर्ब पनि गरेँ जस्तो लाग्यो। ठिकै छ, हामी अब कुराकानीलाई टुङ्ग्याउँला। मैले यो यहाँको चाहिँ यात्रा अहिलेसम्म नेपालका कतिवटा जिल्लामा यहाँले यात्रा सुरु गरिसक्नुभयो या सम्पन्न गरिसक्नुभयो?
म 75 जिल्लामा यो 3 वर्ष अगाडि सकेँ। यहाँ अस्ति दुईपल्ट चाहिँ आइसकेँ म। तपाईँ पहिला आउँदाखेरि म राजापुरबाट म हिँडेर यो कर्णाली खोला तरेर टिकापुर गएको थिएँ। टिकापुरमा दिनभरि बसेर अनि कैला उसमा धनगढीमा गएँ। धनगढीमा फराएर त्यो लमही धनगढीमा फराएर म महेन्द्रनगर गएँ। महेन्द्रनगरबाट म चाहिँ फेरि उत्तर लागेँ दार्चुलासम्म। दार्चुलाबाट म चाहिँ घुम्दै चाहिँ तपाईँ म नेपालको 75 जिल्ला घुमिसकेँ।
नेपालको 75 जिल्ला घुमिसक्नु भएको छ। यहाँलाई अहिलेसम्म सबैभन्दा राम्रो लागेको कुन ठाउँ छ?
त्यही हो, नेपालमा राम्रो लागेको देश होइन, काठमाडौँ राजधानी राम्रो छैन अहिलेसम्म। हेर्नुहोस्, त्यहाँ मैले त्यहाँ यो 75 जिल्ला घुमिसकेपछि तपाईँले जस्तै यसो प्रश्न गर्नुभएको थियो त्यहाँ पत्रकार भाइहरूले, अनि भने मैले हेर्नु 75 जिल्लामा कुन ठाउँमा राम्रो छ भने मैले हेर्नु काठमाडौँको बसन्तपुरै राम्रो छैन राजधानी। हेर्नु यहाँ हेर्नु भूकम्प आएको तपाईँको 1 वर्ष भइसक्यो, त्यहाँ चाहिँ अहिलेसम्म चाहिँ एउटा इँटा चाहिँ निकालेको छैन, सफा गरेको छैन। हेर्नुहोस् पोल हेर्नुहोस्, अगर यो काठमाडौँ राजधानी राम्रो छैन भने अरू ठाउँमा कुन राम्रो हुन्छ? हेर्नुहोस् अहिलेसम्म तपाईँ हुम्ला, म चाहिँ मुगुबाट 4:30बाट 4.5 दिन हिँडेर गयो, त्यहाँबाट बाजुरा बजार हिँडेर गयो। म रुकुमबाट त्यहाँ डोल्पा दुने हिँडेर 2 दिन हिँडेर डोल्पा दुनेबाट 3.5 दिन जुम्ला हिँडेर गयो। यस्तै हो तपाईँको अहिलेसम्म राजधानीसम्म सदरमुकामसम्म पनि बाटो छैन अहिलेसम्म।
यो भनिन्छ नि संसारमा नेपाल जतिको सुन्दर देश अरू छैन, प्राकृतिकको अनुपम उपहार प्राप्त गरेको देश हो नेपाल। यहाँ चाहिँ अरू देशमा चाहिँ मान्छेले कृत्रिम ढङ्गले पर्यटकका लागि राम्रा ठाउँहरू बनाउनुपर्छ, तर नेपालमा प्रकृतिले आफै बनाइदिएको छ धेरै ठाउँहरू भन्छन्। हामीले त्यो आँखाबाट यहाँलाई सोध्यौँ, नेपालको प्राकृतिक हिसाबले 75 जिल्ला चाहिँ यहाँले घुमिसक्दा प्राकृतिक हिसाबले कुन चाहिँ ठाउँ सुन्दर लाग्यो यहाँलाई?
यही हो हामी अब यो भनौँ न प्रकृतिले दिएको यो विश्वमा 213वटा राष्ट्र छ। 213वटा राष्ट्रमा तपाईँको नेपाल जति सुन्दर देश अरू कहीँ पनि छैन भन्छ। नेपालमा A to Z भन्छ नि, A to Z सबै चिज हुँदाहुँदै पनि नेपाल देश चलाउने निस्वार्थी भइदिएको भए यो चाहिँ विश्वलाई चिनाउन सक्छ। यो स्वार्थी भएकोले हामी चाहिँ खालि सीमित भएको नेपाल यहाँ प्रकृतिले सबै हामी तराई पहाड हिमाल हेर्नुहोस्, हामी चाहिँ विश्वमा नभएको 8848 मिटरको हिमाल छ, तपाईँको पहाड छ, हामी तराई छ, र आकाश छुने हिमालदेखि हामी सबभन्दा गहिरो तपाईँको झापामा पर्छ जमिन। हामी यहाँ चाहिँ सबभन्दा त्यहाँ यस्तो चाहिँ भएको प्रकृतिले दिएको देश नहुने पनि जो देश चलाउने स्वार्थी भइदिएकोले हामी दुःखीमा छौँ। यो चाहिँ निस्वार्थीहरू युवाहरूले देश चलायो भने 3 करोड नेपाली दाजुभाइले सुख दिन सक्छ। यही शुभकामना दिन चाहन्छु।
अब यो लक्ष्मीनारायणजी उमेरले 62 वर्ष भइसक्नु भएको छ, अहिले लुखुर लुखुर हिँड्दै हुनुहुन्छ, जङ्गलको बिचमा हाम्रो भेट भयो। यहाँलाई एक्लै हिँड्दा बोर लाग्दैन, अलिकति नरमाइलो लाग्दैन?
लाग्दैन हेर्नुहोस्, यही त नेपाल आमाले
800 करिब करिब 850 किलोमिटर पूर्व पश्चिम लम्बाइ छ हाम्रो नेपालको। अब यत्रो लामो यात्रा गर्दै हुनुहुन्छ, नरमाइलो लाग्दैन, अप्ठ्यारो लाग्दैन यहाँलाई?
यो चाहिँ 850 होइन, 1008 किलोमिटर छ,
मेरो डाटा अलिकति गलत भएछ क्या।
1008 जति छ तपाईँको। त्यो चाहिँ म चाहिँ यो पनि यो मेरो चाहिँ दिनमा 30 किलोमिटर हिँड्यो भने तपाईँको 38 दिन लाग्छ, दिनमा 25 किलोमिटर हिँड्यो भने चाहिँ 40-42 दिन लाग्छ। मैले अनुमान 45 दिन लागेको, अहिले 45 दिन यस्तै चाहिँ मोटरसाइकल अथवा भाइहरूले यस्तो चाहिँ सवारी साधनमा सहयोग गर्यो भने त्यति लाग्दैन, एक महिना पनि जस्तो लाग्दैन जस्तो। तैपनि म सकेसम्म चाहिँ हिँडेर जान्छु। अघि पनि त्यहाँ चोकमा भाइहरू प्रहरी भाइहरूले म त्यहाँ गाह्रो छ, यहाँ जङ्गलै छ, हिँडेर जान गाह्रो छ, म बसमा पठाइदिन्छु भने। अब यहाँ बाटो त राम्रो छ होइन भने, धुलो धुवा छैन, धुलो धुवा छैन भने, धुवा त अब गाडीमा हुन्छ, बाटो राम्रो छ भने उसो म हिँडेरै जान्छु, बसमा नजाने भनेर म हिँडेर आएको।
ए, हिँडेरै आउनुभयो।
हजुर
यहाँले बढी जस्तो यात्रा हिँडेरै गर्नुहुन्छ, बसमा कमै बस्नुहुन्छ।
हजुर हजुर।
अब यहाँले सुरु कति कतिबाट गर्नुभएको योपालिको अभियान यहाँको यात्रा?
यो अस्ति म काठमाडौँ पाटन भक्तपुर 1 गते तिनवटा सहर घुम्यो। म 1 गते यता आउने विचार थियो, अनि 1 गते यहाँ आउन नपाएर मैले चाहिँ 1 गते तिनवटा सहर घुमेर अनि भोलिपल्ट बिहान खाना खाएर यता पश्चिम लागेको म।
पुसको 2 गते हिँड्नुभयो यहाँ।
हजुर।
अब यहाँ चाहिँ यहाँको यात्रा कहाँसम्मलाई हुन्छ यो?
अब मेची भनौँ पेज हाम्रो त्यहाँ पूर्व मेची पुल मुनि हामी यहाँ भनौँ सीमास्तम्भ त्यहाँ चाहिँ समापन गर्छ।
त्यहाँ पुगेर के हुन्छ? यहाँले कार्यक्रम गर्नुहुन्छ या के गर्नुहुन्छ?
म चाहिँ अब त्यस्तै भाइहरूले यसो साथ दियो भने हिजो पनि तपाईँको त्यहाँ 7 नम्बर पिलरमा अस्ति बेलुका राति घुम्दै थियो, 7 नम्बर पिलर, अनि चाहिँ घुम्दै हिँडेको थियो।
कञ्चनपुरको 7 नम्बर पिलर।
अनि त्यहाँ भाइहरूले चाहिँ बाजे नमस्ते भने यहाँ आइपुग्नु भयो, अनि के यसो भन्यो। मैले भोलि बिहान म चाहिँ 6 बजे म यहाँबाट हिँडेँ 7 नम्बर पिलर भने मैले। अनि उहाँले ल बाजे हामी चाहिँ बिदाइ गर्नुपर्छ तपाईँलाई, भोलि 7 बजे 6 बजे होइन कि 10 बजे कार्यक्रम गर्नु, हामी साथीहरूले नै हिजो अस्ति थाहा भएको भए म 6 बजे हुन्थ्यो, हिजो थाहा छैन, आज 10 बजे गर्नु, साथीहरूलाई डाक्छु भन्यो। हिजो 15, 20-25जना साथीहरू डाकेर त्यहाँबाट बिदाइ गराएको थिएँ।
अनि यहाँको साँझको बसाइ तपाईँको चाहिँ गाउँलेहरू घरमा बस्नुहुन्छ कि होटलमै बस्नुहुन्छ यहाँ
म चाहिँ होटलमा बस्छु, सकेसम्म सस्तो खाना खाने, सस्तो ठाउँमा बस्ने। हिजो पनि यहाँ आइपुग्दाखेरि त्यहाँ हिजो त्यहाँ कुन संस्था भाइहरूको विद्यार्थी भाइहरूको ब्यानर पनि राखेर फोटोसोटो खिचेको थियो। आज बिहान 8 बजे कार्यक्रम गर्ने भनेको थियो उहाँले, 8 बजे उनीहरू के भएर गरेन रहेछ। अनि हिजो बेलुका उहाँहरूले चाहिँ होटलमै मलाई लगेर राखिदियो, होटलमा लम्कीमा होटलमा लगेर राख्यो।
लम्कीमा?
होटलको सुतेको पैसा चाहिँ उहाँहरूले तिर्नु भयो क्या अरे, खानाको पैसा म आफै तिरेँ।
यो छ नि लक्ष्मीनारायणजी, जस्तो अहिले नेपालमा कुनै कार्यक्रम गर्दा कुनै तपाईँहरूको जस्तो यस्तै अभियानहरू ल्याउँदा तपाईँको विभिन्न सङ्घ संस्थाले सहयोग गर्ने र त्यसको आर्थिक व्यवस्थापन गरिदिने गर्नुभएको छ। तपाईँको यो अभियानलाई कुनै सङ्घ संस्थाले या सरकारले कसले सहयोग गरेको छ या आर्थिक व्यवस्था आफै गर्दै आउनु भएको छ?
हुन हामी सरकारले भन्दा हामी साधारण हामी दाजुभाइले सहयोग चाहिँ गर्न खोज्छ, तैपनि म चाहिँ पैसा लिन आज पनि 3-4 जनाले पैसा दिएको थियो यहाँ बिहान पनि, म पैसा चाहिँ लिएन। अब हिजो भाइहरूले पनि म पैसा सस्तोमा तिर्छु त्यहाँ होटल भनेको उहाँले होटल सुतेको चाहिँ उहाँले पैसा तिर्नु भयो के अरे, खानाको चाहिँ मैले आफै तिरेँ। आज बिहान पनि धेरैले पैसा दिएको थियो, पैसा चाहिँ लिँदैन भने कोही चिया खानु पनि चिया पनि नखाइसकेँ मैले भनेर चिया पनि खाएर सकेसम्म म हामी दाजुभाइ दिदीबहिनीलाई दुःख दिँदैन।
कति पढ्नु भएको छ?
म पढेको त म 28 सालमा 6 क्लास पढेर छोडेको
28 सालमा 6 क्लास पढेर छोड्नुभयो।
हजुर।
त्यसपछि के गर्नुभयो व्यवसाय यहाँले?
त्यसमा म कार्पेन्टर थियो, वर्कसप थियो, कारखाना थियो। त्यो हुँदा हुँदै 50-52 सालसम्म कारखाना चलाएको थियो। त्यसपछिदेखि म सामाजिक कार्यमा लागेँ।
यहाँको परिवार कतिजनाको छ?
अहिले छोरा दुईवटा छ, छोरी बुहारी नाति छ। यस्तै हो। हामी चाहिँ परिवारमा सामाजिक भावना भएको हो। छोरी चाहिँ छोराहरू आफ्नो सहयोगी छ, छोराहरू आफ्नो आफ्नो काम गर्छ, छोरी पनि यसै सामाजिक कार्यमा लाग्छ।
छोराहरूले यहाँले गर्दै आउनुभएको पेसै गर्नुभएको छ कि नयाँ पेसा चेन्ज गर्नुभयो उहाँहरूले?
म उनीहरू अर्कै पेसा गरेको छ।
अर्कै पेसामा लाग्नु भएको छ। सन्तुष्ट हुनुहुन्छ?
हजुर, म चाहिँ सन्तुष्ट छु, छोराहरू पनि आफ्नो आफ्नो काममा सन्तुष्ट छ।
भनेपछि तपाईँको पारिवारिक जुन छ वातावरण, पारिवारिक वातावरण राम्रो भएपछि मान्छेलाई सामाजिक क्रियाकलाप गर्ने जोस आउँछ, जाँगर आउँछ। परिवारमै अन्तर्कलह भयो भने यस्ता खाले सामाजिक कामहरू मान्छेले गर्न सक्दैन। त्यस कारणले हामीले बुझ्यौँ यहाँको पारिवारिक अवस्था पनि राम्रो छ। मान्छे धन सम्पत्तिले सम्पन्न त कोही होला कोही नहोला, तर कम्तीमा मनले सम्पन्न यहाँको परिवार रहेछ। मैले यहाँको परिवारलाई पनि हार्दिक नमन गरेँ। लक्ष्मीनारायणजी, हामी अन्तिममा छौँ। म यहाँको हिँड्दै गर्दा बाटोमा मैले भेटेर कुराकानी गर्ने अवसर पनि पाएँ। म आफैलाई पनि भाग्यमानी ठान्दछु। यस्तो नेपालको चाहिँ तपाईँको झन्डा बोकेर नेपालको जुन राष्ट्रिय एकताको भावना छ, आपसमा दाजुभाइ बिचको जुन भावनाहरू चाहिँ आज बिस्तारै बिग्रदैछ, त्यो भावनालाई एक बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यहाँले चाहिँ हिँड्नुभएको यो महा उद्देश्य बोकेर हिँड्नु भएको छ। यहाँसँग कुरा गर्न पाएँ मैले। म अन्तिममा छु लक्ष्मीनारायणजी। अब यहाँले हामीलाई हेरेर सुनेर बस्नु भएको छ। तमाम साथीहरू युट्युबमा हाम्रो रेड स्टार टिभी च्यानल मार्फत हेर्दै हुनुहुन्छ। यसै गरी फेसबुकमा हाम्रो रेड स्टार नेपाल र रातो तारा मार्फत हामीलाई फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। यसै गरी सुदूर र मध्यपश्चिम, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा हामीलाई 95.3 मेगाहर्ज एफएम रेड स्टार 95.3 मेगाहर्ज मार्फत सुन्दै हुनुहुन्छ भने यसै गरी हाम्रो वेबसाइट पेज www.fmredstar.com.np मार्फत उहाँहरूले हामीलाई यति बेला विश्वभर लगइन गरेर हेर्दै र सुन्दै हुनुहुन्छ। हामीलाई अन्तिममा हामीलाई हेर्नुभएका सुन्नुभएका सबैलाई तपाईँ आफ्नो तर्फबाट एउटा नेपाली, एउटा स्वाभिमानी नेपाली, शिरमा कालो टोपी भत्काउने छ, काँधमा तपाईँको राष्टिय झन्डा छ, अब यसरी हिँडिरहनु भएको छ यात्रामा, के सन्देश दिनुहुन्छ अन्तिममा हामीलाई हेरेर सुनेर बस्नुभएकालाई?
यही हो, परिवारले पनि साथ दिनुपर्छ। मलाई चाहिँ हेर्नुहोस्, तन मन धन, तन मन धन भन्छ नि, तिन तत्त्व मिलाइदिएको छ। नेपाल आमाले तपाईँकोलाई मलाई चाहिँ दाल भात खुवाउनु चाहिँ मलाई जोराइदिएको छ, मलाई मिलाइदिएको छ। मलाई यो शरीर पनि मलाई चाहिँ रोगी भएर कि बोक्न सक्दैन होइन। घरमा परिवारले साथ दिए पनि आफू चाहिँ निरोगी भए मात्र सकेको, रोगी भएर कि सक्दै सक्दैन। त्यसैले त अन्त तपाईँ हामी यो नेपाली दाजुभाइ दिदीबहिनीलाई पनि हेर्नुहोस् त, अघि पनि भन्यो, तपाईँ धन करोड अरब खरब हुँदा पनि तपाईँ लान सक्दैन, लानै पाउँदैन। हेर्नुहोस्, त्यसैको लागि त समाजको लागि देशको लागि केही गरौँ हामीले, त्यहाँ त्यागौँ। हेर्नुहोस्, परिवारको लागि हेर्नुहोस् दाल भात खान जोराएको छ नेपाल आमाले, मलाई पनि दाल भात खान जोराएको छ। यही तन मन धनले मलाई फुर्ती भएको छ, यो शरीरले पनि साथ दिएको छ। यस्तै तपाईँहरू पनि यसो लाग्नुहोस्, त्यहाँ लोभमा भनौँ न जति भए पनि लान सक्दैन। त्यसैले समाजको लागि केही गरौँ, देशको लागि केही माया गरौँ, सेवा गरौँ भनेर तपाईँ सबैलाई भावना जागोस् र यही म सेवा भनौँ यो मानव प्राणीलाई सेवा गर्न सकुन् भनेर म शुभकामना दिन चाहन्छु।
अन्तिममा थिए यहाँले कुरा गर्नुभयो, स्वस्थ छु भन्नुभयो, सन्देश अन्तिममा थिए म सन्देश दिन मन लागिहाल्यो। यो 62 वर्षको उमेरमा पनि यति तन्दुरुस्त कसरी हुनुहुन्छ, रहस्य के छ?
यही हो, हेर्नुहोस्, यो मलाई त यो नेपाल आमाको यो झन्डा, राष्टिय झन्डा बोक्दाखेरि यदि अरू बेलामा हेर्नुहोस् म चाहिँ निरो रोगी जस्तो भए पनि तपाईँको हेर्नुहोस् यो झन्डा बोकेपछि इनर्जी नै नेपाल आमाले चन्द्र सूर्यको यस्तो ताप जस्तो आएछ नि, हामीलाई चाहिँ छाया कति हामीलाई चाहिँ स्वच्छ आएछ। त्यस्तै मलाई पनि यो चन्द्र सूर्य अङ्कित झन्डा बोक्दाखेरि यति फुर्ती आउँछ, यति मजा आउँछ कि हेर्नुहोस्, यता मलाई इनर्जी कति दिन्छ मलाई नै थाहा छैन। हेर्नुहोस्।
हुन्छ, यति बेला यहाँले कम्तीमा पनि 3-4 किलोमिटर बाटो पार गर्नुहुन्थ्यो, मैले यहाँलाई चाहिँ रोकेर कुराकानी गरेँ, समय दिनुभयो, यहाँलाई धन्यवाद।
हस्, जजलामा नमस्ते।